नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी धेरै लामो अगाडि कोरियामा चाहिँ एउटा बसाइ, जुन चाहिँ 1994मा चाहिँ एउटा लुम्बिनी ओभरसियरबाट चाहिँ कोरियामा प्रवेश र कोरियाको चाहिँ अब छोटो 4 वर्ष एउटा बसाइमा विभिन्न किसिमको सङ्घर्षलाई बिताई, त्यस पछाडि स्वदेशमै आएर फेरि आफ्नै ठाउँमा केही गरौँ भनेर उन्नति कृषि पशुपक्षी फार्मका सञ्चालक तथा उहाँ फेरि एकदमै बहुप्रतिभाशाली व्यक्ति पनि हुनुहुन्छ। उहाँ चाहिँ लोकदोहोरी गायक पनि हुनुहुन्छ र उहाँको बारेमा हामी कोरियाको एउटा सङ्घर्ष र कोरियाको एउटा बसाइ र नेपालको एउटा सङ्घर्षलाई हामी आज उहाँसँग कुराकानी गर्ने नै छौँ। र उहाँलाई अब ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मुक्तिबहादुर घरती मगरज्यू, दाइ पनि हो र म उहाँलाई आज चाहिँ दाइ नै भनेर सम्बोधन गर्छु। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्कार।
안녕하십니까।
नमस्ते।
안녕하세요।
안녕하세요।
हजुर। अनि कस्तो हुनुहुन्छ आजकल? सन्चै हुनुहुन्छ कि के? कस्ता स्वास्थ्यको कारणले गर्दा पनि अलिकता प्युठानबाट तपाईँ यहाँ आउने मैले सुनेर चाहिँ तपाईँलाई चाँडै फेरि फर्किने अवस्था भएर मैले चाहिँ चाँडै अब तपाईँलाई टक सोमा चाहिँ केही संवादहरू गरौँ भनेर बोलाएको थिएँ, होइन? स्वास्थ्य कस्तो छ अहिले तपाईँको?
स्वास्थ्य खास गरी अब अलि अप्ठ्यारो भएर नै आएको हुँ, तर अहिलेसम्म खासै त्यस्तो किसिमको उपलब्धिमूलक चाहिँ भएको छैन। औषधि खाँदैछु, तर चाहिँ त्यसले कुनै त्यस्तो किसिमको कमी चाहिँ भएको चाहिँ मैले महसुस गरेको छैन। र अझै एउटा यो के अरे चाइनिज अकुपञ्चर गर्ने ठाउँमा पनि पुगेको थिएँ म।
हजुर।
त्यहाँ चाहिँ पैसाको समस्या चाहिँ के देखियो भने सोद्धाखेरि 40-50 हजारभन्दा बढी लाग्ने सम्भावना भएर म त्यहाँबाट फर्केँ। पैसाको अभावले गर्दा फेरि अब घरतिर फर्केर केही जुगाड गरेर फर्केर केही गरौँला भनेर म अहिले चाहिँ त्यति घर फर्किने अवस्थामा छु।
कस्तो भने एउटा अब जनमानसले सुन्दाखेरि एउटा कोरियाको एउटा बसाइमा गएर आए पनि अहिले अब आर्थिक अभावले अलिकता असजिलो भएको भन्दाखेरि अलिकता मान्छेले अलिकता अनौठो पनि सोचाइ हुन सक्छ, होइन?
एकदम सही।
यसको केही कारणहरू छ?
कारणहरू छन्। खास गरी म कोरियाबाट फर्केर मैले आफ्नो गाउँ, आफ्नो ठाउँमा चाहिँ केही विकास गरौँ, सबभन्दा पहिले चाहिँ एउटा एजुकेसन सबभन्दा मुख्य कुरा हो भन्ने हिसाबले त्यहाँ चाहिँ बोर्डिङ स्कुल खोलेको थिएँ।
सुरुमा कोरियाबाट फर्केर आएपछि।
कोरियाबाट फर्केको 1 वर्ष लगत्तै आफ्नै क्षेत्रमा शैक्षिक योग्य जनता तयार पार्नुपर्छ भन्ने किसिमको सोचले आफ्नै क्षेत्रमा आफ्नै स्कुल खोलेको थिएँ।
आफ्नै क्षेत्रलाई
म आफै फाउन्डर प्रिन्सिपल भएर काम गरेको पनि थिएँ र राम्रो भइरहेको थियो। 2 वर्षको अवधिमा करिब चाहिँ 140-50 विद्यार्थी बनाइसकेको थिएँ मैले। तर त्यति बेला राजनीतिक कारण, अब जनयुद्धको कारण, अब यो प्राइभेट स्कुलहरू जब बन्द गर्ने भन्ने किसिमको आह्वान भएको हुँदा प्रायःजसो प्युठान जिल्लाका प्रायः स्कुलहरू बन्द भएपछि मैले पनि बन्द गर्नु पर्यो। त्यसले गर्दा चाहिँ अलिकति मलाई चाहिँ कमाएको पैसा खोलो लागे जस्तो सिद्धियो भनौँ त्यो बेला।
तपाईँको जन्मस्थल चाहिँ अब पश्चिम प्युठान है, प्युठानको बस आफ्नै कोरिया गएर आए पनि प्युठानमै एउटा शैक्षिकलाई अलिकति अगाडि बढाएर गाउँको शिक्षालाई अगाडि बढाएर गाउँको मान्छेहरूलाई शिक्षा दिएर अलिकति शैक्षिकमा चाहिँ अलिकति अगाडि बढाउँ भन्ने एउटा कल्पना लिएर।
प्युठान। शिक्षालाई अगाडि बढाउनु, शिक्षित जब शिक्षित मान्छे हुन हुँदैन, तबसम्म उसले केही बुझ्न सक्दैन। शिक्षित भएर नै सबै कुरा चाहिँ बुझ्न सक्छ।
ठाउँ विकास
विकासका कुरा हरेक कुरामा चाहिँ शिक्षाले ठुलो योगदान दिन सक्छ भन्ने सोचले नै मैले चाहिँ एउटा त्यो ठाउँमा राम्रो शिक्षा दिने सोचले मैले स्कुल खोलेको थिएँ।
हजुर, हजुर।
भवितव्य चाहिँ स्कुल बन्द भयो, त्यसपछि अलिकति लथालिङ्ग अवस्था भयो।
ए हजुर, ल चिया कतिको मन पराउनुहुन्छ तपाईँ?
चिया?
हजुर।
चिया चाहिँ मैले मन त पराउँछु, अब खासै मलाई चाहिँ हेबिट चाहिँ छैन।
ए, हाम्रो यो घैँटे चियाबाट चिया एउटा हामीलाई स्पोन्सर आउँछ, होइन?
हस्।
यो चिया चाहिँ तपाईँलाई, चियाबाट फेरि तपाईँलाई स्वागत गर्न चाहेँ हजुर। ल।
धन्यवाद।
चियाबाट फेरि तपाईँलाई स्वागत गर्दै हामी चियाको चुस्कीसँगै तपाईँको अब सम्पूर्ण कुराहरूलाई हामी संवादसँगै कुरा गर्दै अगाडि बढौँ न, होइन हजुर?
हस्।
है, ल एकचोटि चियालाई खम्बे भन्छ नि, बिर्सिनु भयो कि कसो कुन भाषा?
बिर्सेको छैन।
है, खम्बे।
बिहान तपाईँको सुरुवाती सबैभन्दा पहिला चाहिँ केबाट पहिला खानुहुन्छ, लिनु, चिया लिनुहुन्छ कि कुनै अब कुनै चिजहरूबाट सुरु गर्नुहुन्छ?
मैले चाहिँ चिया नै खान्छु।
चियाबाट सुरु हुन्छ, आफ्नै घरमै पाकेको चिया पाकेको।
घरमै, हजुर।
तपाईँको अहिले मेन अब स्वास्थ्य चाहिँ के कुन कता के स्वास्थ्य छ तपाईँको? अलिक त नराम्रो भएको जस्तो।
खास यसको इतिहास नै छ, एकदम लामो इतिहास छ। म करिब 9-10 वर्षको उमेरमा करिब 25-30, 30-35 फिट माथिबाट रुखबाट खसेको थिएँ।
झर्नु भएको?
अब यो पिठ्युकै भरमा चाहिँ होइन, त्यो 8, 9, 9-10 वर्षको उमेरमा।
कोरिया जानुभन्दा अगाडि कि कोरियाबाट आएपछि? ए, सानै उमेरमा।
त्यो पछाडि म युवा हुँदै गएँ। अब म करिब 45-46 वर्षको उमेरसम्म मलाई चाहिँ त्यो कुनै त्यस्तो किसिमको असर परेन।
असर परेन केही पनि?
त्यस बिचमा फेरि म झिमरुकको किनारमा बस्छु। अब म माछा मार्नको लागि अलिकति अगाडि नै भएको हुनाले, इच्छुक, माछा पनि मार्ने भएको हुनाले रातको समयमा नदीको किनारमा भेल आएको बेलामा, नदी बढेको बेलामा माछा अलि अप्ठ्यारो ठाउँमा, अब बल थियो, त्यसले गर्दा कोही जान नसकेको ठाउँमा चाहिँ गएर माछा मार्ने क्रममा माछा मारेर फर्किँदाखेरि करिब चाहिँ 20-25 फिट माथिबाट फेरि खसेँ म तल।
अलिकति इच्छुक। फेरि झर्नुभयो?
तर चोटपटक केही पनि लागेन।
खोलामा, खोलाभित्र?
खोलामा पुगेन, खोलाको किनारमा पुगेँ,
किनारमा चाहिँ झर्नुभयो, ढुङ्गामा बजारिनु भयो होला तिमीहरूले?
ढुङ्गामा बजारिएन, तर चाहिँ त्यो 4 भर्ल्याङ चाहिँ खसेर म पुगेँ। त्यो पछाडि अलिकति चाहिँ दुख्न थाल्यो।
त्यसले बिस्तारै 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 त्यति बेला उपचार पनि त्यति राम्रो भएन होला फेरि?
हजुर, उपचार खासै केही पनि भएन।
गाउँघरको उपचार र प्राय आयुर्वेदिक उपचार यसो गर्नुभएन?
सामान्य चाहिँ अब हाम्रो नजिकको हस्पिटल भनेको बिजुवारमा छ, बिजुवार बजारमा, त्यहाँ पुगेको हुँ।
हजुर।
सामान्य औषधि मात्रै खाइयो, तर अरू चाहिँ खासै उपचार गरिएन।
त्यसले गर्दा अहिले अब उमेर ढल्किँदै जाँदाखेरि त्यसले असर पार्दै गएको अवस्था होइन।
अहिले आएर हजुर पाऱ्यो। हजुर,
अहिले हस्पिटलको औषधिहरू लिइराख्नु भएको छ अहिले?
हस्पिटल औषधि मैले अहिले सामान्य नै खाएको छु। त्यही एउटा क्याल्सियम दिएको छ 1 महिनाको लागि। त्यो क्याल्सियमले अब खाँदै गरौँ भनेर खाइरहेको छु।
हजुर। अनि जस्तो अब तपाईँले जुन 1994मा चाहिँ होइन, कोरियाको रोजगारीलाई नै छान्नुको केही कारण थियो?
कारण थियो, वास्तवमा म चाहिँ नेपालमा बसेर केही गर्नुपर्छ, नेपालमै पढ्नुपर्छ, यहीँ नेपालमै केही गर्नुपर्छ भन्ने सोच मेरो सानैदेखि बाल्यकालदेखि नै मेरो सोचाइ थियो।
हजुर।
म पढ्दै पनि गएको थिएँ, म बिए पास पनि गरेँ, त्यो गरिसकेँ।
उच्च शिक्षा बिएसम्म गर्नुभयो।
त्यसपछि म चाहिँ एउटा समस्या के परेको थियो भने मेरो बच्चा बिमार भयो, बच्चा जन्मेको थियो। त्यो बिमार भएपछि पहिलो होइन, त्यो तेस्रो बच्चा हो।
पहिलो बच्चा? हजुर हजुर हजुर।
त्यो चाहिँ छोरा थियो, दुई बहिनी छोरी पछाडि थियो।
ए हजुर हजुर।
त्यो बच्चालाई उपचार गर्दा गर्दै म यो काठमाडौँ कान्ति बाल हस्पिटलमा पनि करिब 1 महिना बसेँ। त्यहाँ चाहिँ उपचारको क्रममा उसलाई भएको थियो निमोनिया। निमोनिया चाहिँ प्लस बिग्रेर अब त्यो मुटुमा केही प्वाल परेको छ भन्ने डाक्टरले भनेको हुनाले अब त्यो उपचार गर्दा गर्दा पनि कुनै चाहिँ उपाय नभएर लास्टमा मैले चाहिँ डाक्टरलाई सोधेको थिएँ, हामीले कसरी यो बच्चालाई बचाउन सकिन्छ प्लस सन्चो गराउन सकिन्छ भन्ने किसिमको सोद्धाखेरि सकिन्छ, अहिले भर्खर हुँदैन, 3-4 वर्ष पछाडि हुन्छ भन्ने कुरा भयो।
ए हजुर, बचाउन सकिन्छ।
त्यो पछाडि अब कति लाग्छ त डाक्टर साहब यो बच्चालाई चाहिँ उपचार खर्च भन्दा अपरेसन गर्नुपर्छ, त्यो 3-4 लाख रुपियाँ लाग्छ त्यति बेला।
आर्थिक खर्च।
त्यति बेलाको समय 3-4 लाख भनेको करिब काठमाडौँमा चाहिँ 1 रोपनी जग्गा किन्न सकिन्छ।
धेरै ठुलो। आजभन्दा कति कति वर्ष अगाडि?
त्यो 50 सालको कुरा हो।
50 साल भनेपछि त त्यति बेला 4 लाख भन्दा ठुलो कुरा हो।
हजुर, 50 सालको हो।
ठुलो। काठमाडौँमा 4-5 रोपनी, 4-5 आना जग्गै आउँथ्यो।
हजुर, होइन, 1 रोपनी जग्गा आउँथ्यो
एक रोपनी करिब करिब आउँथ्यो होला, आउँथ्यो गाउँ।
अलि पाखातिर।
हो।
अनि यहाँ कोरिया जाने एउटा मेन पावरले त्यस किसिमको व्यवस्था छ अरे, कोरिया जाने चाहिँ आएको छ अरे कोटा भनेपछि म त्यहाँ गएर अप्लाई गरेँ। अप्लाई गरेर म घरतिर गएँ। त्यसपछि पछि चाहिँ भिसा आएछ। भिसा आएपछि म कोरिया जाने कुरो भयो। म हतारमा जानु पऱ्यो अब कोरिया पनि। त्यसमा पनि 5 जना ग्रुप थियो। 5 जना ग्रुपमा एकजना म नजाँदा अरू 4 जना जान नपाउने भएको हुनाले म जान चाहिँ पऱ्यो हो, जानुपर्ने।
त्यो कोटा पुगेपछि मात्रै जान लाने एउटा यसको जुन लुम्बिनी ओभरसियरले अलिकति अब मेन पावरको भएको कारणले गर्दा केही रकम त बुझाउनु भयो होला फेरि त्यसमा फेरि अब।
मैले त्यति बेला ढाँट्दैन, खास गरी 62,500 तिर्नुपर्ने हो नेपाली।
नेपाली।
मैले त्यति बेला पैसा नभएको हुनाले मैले 32,000 रुपियाँ तिरेको थिएँ।
32,000मा कोरिया
पुगेँ। किन भन्दाखेरि त्यो पछि चाहिँ उतैबाट दिन सकिन्छ भन्ने कुराले म गएँ।
कमाएर
किन जान पर्यो भने म नजाने भने अरू चारजना चाहिँ जान पाउने भएन।
जान नपाउने भयो।
त्यसले गर्दा त्यतिको चाहिँ कन्सेसन गरेर पछि दिने भन्ने कुराले मलाई लग्यो।
हजुर।
तर उहाँ गएर कुरो के रहेछ भने हाम्रो तलब चाहिँ हामीले नपाएर चाहिँ अब त्यो मेन पावरले चाहिँ लाने रहेछ भन्ने कुरा पछि बल्ल बुझ्यो।
त्यो तपाईँले पुरै तिर्नु भएको थिएन होला नि त, त्यसले त्यो काट्नु भयो होला फेरि, होइन? कसो हो?
होइन, दिनुपर्ने कारण त दिन त दियो त, हाम्रो तलब त लग्यो, त्यहाँ त पुग्यो, त्यो पैसा त फर्काएन हामीले।
फेरि निरन्तर त्यसरी काट्ने क्रम भइरह्यो।
काट त्यो रहेछ मुख्य कुरा।
ए। जुन अब दाइको होइन, अब दाइको चाहिँ एउटा बाल्यकाल र बाल्यकाल कसरी बित्यो र ब्याकग्राउन्ड कस्तो थियो तपाईँको?
मेरो ब्याकग्राउन्ड भनौँ, म सरकारी स्कुलमै पढेको हुँ। सराङबेसीको, प्युठान सराङबेसीको महेन्द्र माध्यमिक विद्यालय, त्यो हामी चाहिँ त्यहाँको पहिलो ब्याच हो। गाउँघरमै गाईबस्तु चराएर वनपाखा गरेर बित्यो बाल्यकाल त।
हजुर हजुर हजुर।
म नाचगानतिर अलिकति इच्छुक थिएँ, गीत पनि गाउँथेँ।
खै पश्चिमको दोहोरी धेरै है?
दोहोरी त त्यो बाल्यकालमा खासै चाहिँ थिएन। म 17-18 वर्षको उमेरमा दोहोरी गाउँथेँ। म जस मसँग चाहिँ टक्कर ल्याउन सक्दैन थिएँ त्यति बेला पनि।
हजुर। तपाईँ त दोहोरी वा लोक गायक पनि हुनुहुन्छ होइन?
हजुर, लोकगीतमा त जिल्लामा पनि म चाहिँ अब धेरै पुरस्कार प्राप्त गरेको थिएँ।
हजुर हजुर हजुर
त्यस्तै हुँदै अब स्कुलको एउटा नेतृत्व पङ्क्तिमै थिएँ म।
हजुर हजुर हजुर।
हुन त मभन्दा जेठा साथीहरू पनि थिए, हुनुहुन्थ्यो, तर म चाहिँ अलिकति नेतृत्व भने स्कुलको हरेक विधामा चाहिँ म चाहिँ अलिकति हरेक क्षेत्रमा चाहिँ म अगाडि नै थिएँ।
कुनै फङ्सनमा पनि भाग लिनुहुन्थ्यो?
मलाई जित्न सक्ने कमै मात्रै हुन्थे अतिरिक्त क्रियाकलापहरूमा।
हजुर। ए हजुर।
अब शिक्षाको क्षेत्रमा पनि राम्रै अब्बल दर्जाकै थिएँ।
हजुर हजुर हजुर।
त्यसरी एसएलसी पास गरेँ। मैले 43 सालमा एसएलसी दिएको हुँ र त्यो स्कुलबाट, महेन्द्र माध्यमिक विद्यालयबाट म पहिलो ब्याचको विद्यार्थी हुँ र प्युठान जिल्लामा सबभन्दा बढी पर्सेन्ट लिएर पास गरेको हुनाले हाम्रो स्कुल प्रस्तावित मावि थियो।
43 सालमा एसएलसी पास हुनुभयो। हजुर हजुर। ए
प्रस्तावित माविलाई हामी तुरुन्तै हाम्रो स्कुल चाहिँ एउटा स्वीकृत, गभर्मेन्टबाट स्वीकृत भएको थियो। हामीहरूले करिब 82% पास भएको थियौँ हामीहरू पहिलो ब्याजमा।
त्यो 43 सालमा पहिलो ब्याजमा धेरै उत्कृष्टै अङ्क ल्याएको छ स्कुलले पनि फेरि होइन?
हजुर हजुर। त्यसले गर्दा चाहिँ हाम्रो प्रस्तावितलाई अब थायी रूपले नै अब स्वीकृत गर्यो।
जुन अब तपाईँले, मैले सुनेअनुसार तपाईँको एउटा अब गायकीलाई रेडियो नेपालसम्म तपाईँले एउटा गायनलाई प्रस्तुत गर्नुभएको रहेछ होइन?
म
त्यो रेडियो नेपालमा तपाईँले जुन एउटा जाने गाएर त्यो गाएको कहिले हो, याद छ तपाईँलाई?
त्यो चाहिँ मैले 2043 सालमा यहाँ आइसकेपछि 47, 46, 47तिर हामीहरूले अब रेडियो नेपालमा हाम्रो के अरे युक्त गुरुङ, सबभन्दा पहिले युक्त गुरुङसँग चाहिँ हाम्रो सम्पर्क भएको थियो।
युक्त गुरुङ। हजुर।
युक्त गुरुङसँग सम्पर्क भएपछि मैले यो हप्ता हप्तामा गीत गाउने त्यति बेला एउटा कार्यक्रम हुन्थ्यो, त्यो कार्यक्रममा गीत गाएको थिएँ।
हजुर हजुर।
अनि त्यस लाइभमै हुन्थ्यो, रेडियोबाट चाहिँ बज्थ्यो गीत, टिभीमा पनि आउँथ्यो, टिभीमा आउँदैन थियो, रेडियोबाट आउँथ्यो।
लाइफमा गर्नु, लाइफमा त्यो त्यही वाद्यवादन त्यहीँ बजाउँदै टिभीमा रेडियोबाट प्रसारण हुन्थ्यो, रेडियोबाट।
हजुर हजुर।
हजुर
त्यसपछि चाहिँ हाम्रो नारायण रायमाझीसँग चाहिँ मेरो भेटघाट भयो।
हजुर।
उहाँबाट धेरै कुराहरू सिकियो अनि र भोइस राम्रो छ, रेडियो नेपालको भोइस टेस्टमा चाहिँ दिनु पर्यो भन्ने कुराले दिइयो। 2048 सालमा मैले भोइस टेस्ट पास गरेँ हुँ
लोकदोहोरीबाट, लोकगीतबाट।
लोकगीतमा।
त्यति बेला तपाईँले त्यो रेडियो नेपालमा पहिलो गीत प्रस्तुति गर्नु, त्यति बेला त अब अर्कै गीत गाउनुभयो होला होइन? अब कुन गीत गाउनुभयो त्यति बेला तपाईँको त्यो प्रतिस्पर्धा गर्दा?
मैले एउटा गीत मात्रै गीत गाएको थिएँ। त्यो गीत चाहिँ अब अलि गाउँघरको पुरानो खालको चाहिँ गीत छ।
लोक भनेकै गाउँघरकै नै त हो नि।
हजुर, त्यो गीत चाहिँ लोप हुन दिनुहुन्न। हाम्रो चाहिँ के अरे संस्कृति रीतिरिवाजमा चलिरहेको धेरै पहिलेबाट चलेको गीतलाई मैले चाहिँ अगाडि लानुपर्छ, हाम्रो संस्कृतिलाई पनि जोगाइराख्नुपर्छ भन्ने सोचले त्यस्तो किसिमको गीत चाहिँ मैले पेस गरेको थिएँ।
हो नि।
पछि चाहिँ विभिन्न कारणवश मैले चाहिँ अब रेडियो नेपालमा गीत गाउने चाहिँ मैले मौका पनि पाइनँ, समय पनि भएन। म तुरुन्तै तुरुन्तै अब कोरियातिर गएपछि त्यसपछि चाहिँ अब
कोरिया लाग्नुभयो त्यतिकै होइन? त्यो पहिलो गीत कुन गाउनु, यसो गुनगुनाइदिनु मिल्छ? याद छ होला तपाईँलाई?
त्यो गीत चाहिँ याद छ अलिकति,
छोटो यसो गाइदिनुहोस् न।
धेरै पहिले त्यो अब करिब 48 सालमै हो त्यो गीत गाएको।
दुई एक लाइन भन्ने यसो।
गीत गाउँछु, अलिकति सम्झिनुपर्छ। सुनाउ त?
हुन्छ, ओके।
डाँडैमाको शङ्ख र पिपल गैरी पर्यो भरै छाया, हाय पिया रे हो लाग्छ कि लाग्दैन मेरो माया, हाय पिया रे हो लाग्छ कि लाग्दैन मेरो माया, हाय पिया रे हो लाग्छ कि लाग्दैन मेरो माया। तितरी बस्दा सम्झे है मलाई, भाले बाज्दा भरै उठनु, मै फर्के आउला सम्झेर मायालु नरुनु, मै फर्के आउला सम्झेर मायालु नरुनु, हाय पिया रे हो लाग्छ कि लाग्दैन मेरो माया, हाय पिया रे हो लाग्छ कि लाग्दैन मेरो माया। यही नै हो।
ताली बजाऊ है केटा हो। कति राम्रो त्यो कालमा जुन गीतको लिरिक्सहरू छन् यति मिठो छ कि त्यो अब अहिलेको जेन्सहरूलाई त अब त्यो अहिलेको जेन्सहरूलाई त्यो तुक्काहरू त्यो दोहोरी लोकको त यही के छन् तुक्का नै सबभन्दा राम्रो हो नि त त्यो लिरिक्सकै, होइन?
मिलायो भने त हजुर।
कति राम्रो छ, भालेको डाकमा उठ, होइन, मेरो माया लाग्छ लाग्दैन पिया, यो गीतले आफै रचना गर्नुभएको?
म आफै रचेको हुँ।
यसलाई पछिको एल्बममा ल्याउनु भयो?
कसैकोमा आएको छैन, त्यो चाहिँ एकदम ठेट नेपाली लोकगीत नै हो त्यो।
एकदमै। अब यसलाई हो नि।
गाउँघरतिर गाउने गरिन्छ। त्यो चाहिँ अब कुनै क्यासेटमा आएको छैन, रेडियो नेपालमा पुगेको मैले पुऱ्याएको हुँ। त्यस्तै गरेर म धेरै गीत पुऱ्याउनु पर्छ भन्ने सोचाइ राखेको थिएँ।
वाद्य वादनसँग ठ्याक्कै मिलाउँदाखेरि त अब
गर्दाखेरि धेरै राम्रो हुन्छ। त्यसमा म नाचेको पनि छु, नाच्छु पनि मादल बजाएर। यो चाहिँ खास गरी गर्रा नाच, मारुनी नाचको भित्रको गीत हो।
हो नि। तपाईँको जुन एउटा यो भोकलको रियाजहरू छ नि, नगरे पनि भोकलको टर्न्सहरू छ नि यति यति अब अलिकति सन्चो नभएर पनि होला तपाईँ अहिले, अब यो भोकलको जुन गाउने थ्रिलिङहरू लाउने यो छ नि एकदमै राम्रो छ।
रियाज मेरो खास गरी छैन अहिले।
अझै पनि प्रयास गर्दा नहुने त होइन, होइन? प्रयास गर्दा अझै पनि जुन तपाईँको एउटा हबी हो नि त सङ्गीत भन्ने, जसैले लिन सक्ने कुरा होइन, होइन? त्यसले गर्दा मैले पनि कोरियामा म पनि सङ्गीतलाई एकदमै माया गर्ने मान्छे।
हजुर।
कोरियामा पनि कुनै फङ्सनतिर गायन गर्नुभएको जस्तो लाग्छ मैले, होइन, कुनै कुनै कार्यक्रममा?
फङ्सनमा मैले गीतहरू गाएको थिएँ, तर अरू अरू गीतहरू, लोकगीतहरू गीत गाएको थिएँ।
मैले तपाईँ स्टेजमा केही प्रोग्राम एनसिसीको कार्यक्रम, देखेको थिएँ।
प्रोग्राम, हजुर, त्यो गरेको थिएँ।
जुन अब हजुर।
मैले दोहोरी पनि गाएको थिएँ कोरियामा।
हजुर, आजभन्दा अब कोरियाको 26 वर्षलाई यसो फर्केर जाउँ, होइन? तपाईँको अब नेपाल फर्केको झन्डै 25-26 वर्ष भयो तपाईँ कोरिया, होइन, नेपाल फर्किनु भएको। जहिले 1998मा फर्किनु भयो नेपाल, होइन?
98मा फर्केपछि
अहिले अब 2026 लाग्दैछ गर्दाखेरि झन्डै 25 साल जस्तो अब कोरिया छोड्नु भएको 25 साल भयो, होइन?
हजुर।
त्यो 25 साललाई अहिले तपाईँले कसरी स्मरण गर्नुहुन्छ कोरियालाई, त्यो पहिलाकोलाई?
कोरियाको विषय कि?
कोरियालाई कसरी स्मरण गर्नुहुन्छ?
कोरियामा त खास गरी अब हामीहरू सुरुमा त हामी सङ्घर्षमै हाम्रो बित्यो। करिब 1.5 वर्ष त हामी कुनै पनि अब त्यस्तो किसिमको चाहिँ प्लान, बिना प्लानले नै बित्यो भनौँ।
हो नि।
अब सङ्घर्ष गर्नु पर्यो। अब त्यसले पनि एउटा चिन्ताको विषय थियो। अनि विभिन्न ठाउँहरूमा करिब 1.5 वर्ष त मैले त अब भिसामै काम गरेँ। 2 महिना अब त्यत्तिकै चाहिँ अब अन्डरग्राउन्ड भएर बस्नु पर्यो, किनभने हामी इलिगल थियौँ त्यति बेला।
यो तपाईँको लुम्बिनी मेन पावर ओभरसियसले लाँदाखेरि छ नि, त्यो भिसाको अवधि कति हुन्थ्यो तपाईँको?
त्यति बेला भिसा नै हो।
कति वर्ष हुन्थ्यो त्यो भिसा?
त्यो 2 वर्षको भिसा थियो।
2 वर्ष भिसा हुन्छ। जस्तो हामी चाहिँ अब अर्कैमा गयौँ, हामी चाहिँ भिजिट भिसामा छिर्यौँ हामी चाहिँ।
हजुर।
तपाईँ 94मा जाँदाखेरि
तपाईँहरूको 1 महिनाको त्यस्तै हुँदो हो?
होइन, हाम्रो 15 दिनको मात्रै हुन्थ्यो।
ए हजुर।
हामी 15 दिन पछाडि चाहिँ टोटल्ली अब त्यहाँको अवैधानिक भइन्थ्यो।
हजुर।
त्यो अवस्था भयो।
हजुर।
तपाईँ चाहिँ अब पछि गएर 94बाट त मेन नेपालबाट लुम्बिनी मेन ओभरसियरबाट त्यो सुरु हुन थालेको थियो, होइन? त्यही पनि त्यसको 2 वर्ष ड्युरेसन हुन्थ्यो भिसा अवधि, होइन?
हो।
त्यस पछाडि गएर फेरि तपाईँ त्यहाँ फेरि अवैधानिक रूपमा फेरि बसाइ।
करिब चाहिँ 2-3 महिना चाहिँ हामी अवैध रूपमा बस्यौँ।
हजुर।
हाम्रो स्वतः त्यति बेला चाहिँ भिसा खारेज हुन्थ्यो।
हो।
कुनै कम्पनीबाट अर्को कम्पनी अथवा भागेमा भिसा चाहिँ त्यति खारेज हुन्थ्यो।
भागे नि काम मजाले काम मजाले पाइन्थ्यो नि त त्यसलाई फेरि भाग्दा पनि।
इलिगल नै थियौँ। काम चाहिँ पाउन्न थियो। हामी यदि चाहिँ त्यति बेला हामी आन्दोलनमा नलागेको भए, हाम्रो चाहिँ धरना कार्यक्रम हडतालमा हामी नलागेको भए, म्याङदोङ क्याथोलिक चर्चमा हामीहरू चाहिँ आन्दोलन गरेका थियौँ।
म्याङदोङ चर्चमा। डाँडामा।
डाँडामै छ। अनि त्योमा नलागेर हामी चाहिँ नलागेर बाहिर बसेको त हामी पक्राउ खाइहाल्थ्यौँ। हामी इलिगल भनेर पक्राउ हुन्थ्यो। अब हामी चाहिँ
होइन, त्यो हामी पनि इलिगलै बस्यो नि, होइन? अब तपाईँहरू चाहिँ अलिकति हाइलाइटमा बढी आउनुभयो तपाईँहरू, होइन?
कुरो यो हाम्रो चाहिँ बेग्लै थियो। किन थियो भन्दाखेरि अब सुटुक्क यसरी भाग्नु भनेको छुट्टै कुरा थियो। अब हामी भनेको एउटा सेल्टर थियो। सेल्टरले हामीहरूलाई केही सल्लाह सुझावहरू, तपाईँहरूले यस्तो किसिमको चाहिँ तरिकाले यहाँ बस्दाखेरि राम्रो हुँदैन, तपाईँहरूले त केही न केही गर्नुपर्छ, कोरियन सरकारले यस्तो किसिमको गरेको छ भने कोरियन सरकारलाई केही घचघचाउनु पर्छ भन्ने किसिमको चाहिँ आश्वासन दिएको हुनाले थोरै भए पनि चाहिँ हामीलाई खोज्ने कार्यक्रम भइरहेको थियो। हामी निस्किँदा
त्यही म्याङदोङबाटै त्यो कालदेखि तपाईँहरू त्यो यता भिसा प्रविधि गरेर तपाईँहरूले फेरि त्यो अब डेमोहरू सुरु गर्नुभयो।
हजुर।
त्यही म्याङदोङ चर्चबाटै त्यहाँबाट बल्ल त्यहाँबाट यो कोरियाको एउटा एमटियु पनि जन्मियो, होइन? एमटियुबाट त्यहाँबाट धर्ना प्रोग्रामहरू त्यहाँबाट एकदम विरोधमा चल्न थालेको तपाईँहरूबाटै सुरुवाती भएको थियो त्यसले गर्दा पनि कोरियामा एउटा कोरियाको एउटा सरकारले हेर्ने एउटा नजर पनि फरक पनि भएको थियो।
त्यहाँ। हजुर, हजुर। हजुर।
र कति कुरा चेन्जेस पनि आएको थियो तपाईँ त्यो धर्नाले गर्दाखेरि, होइन?
यस्तो भएको थियो के भने सायद मैले पनि त्यसको इतिहासहरू खोज्दै गएँ। खोज्दै गर्दाखेरि अब एउटा नेपालीहरू विदेशमा गएर एउटा त्यहाँको सरकार समक्ष आफ्ना मागहरू पुरा गरेर अनि सरकारलाई नै एउटा केही हदसम्म तल झारेर सरकारलाई नै स्वीकृति गराएर सरकारबाट माग पुरा गर्ने सायद पहिलो नेपाली हामीहरू नै हुनुपर्छ भन्ने जस्तो लाग्छ।
नेपालबाट सुरु गरेको।
हजुर। त्यसपछि हामीहरू अब अघि भन्नुभएको थियो अब कुन तरिकाले चल्यो भन्ने कुरा। अब खास गरी हामीहरूलाई जुन अब म्याङदोङ क्याथोलिक चर्चमा भएको हाम्रो चाहिँ आन्दोलनको करिब 75% हाम्रा मागहरू पुरा भए। साथीहरू पनि अलिकति चाहिँ हच्किन थाले, अलिकति चाहिँ अब चिन्ता मान्न थाले। त्यसले गर्दा हामीहरूले अलिकति थोरै भए पनि हामीले केही चाहिँ उपलब्धि त गरेका छौँ, हामीले जितेका छौँ, कोरिया सरकारलाई जितेका छौँ। त्यसले गर्दा ठिकै छ त भन्ने हिसाबले हामीहरूले अब धर्ना कार्यक्रमबाट रोकेका हौँ। 17औँचोटिको के अरे वार्ता भएको थियो। त्यति बेला जापानबाट चाहिँ राजदूत आउनुभएको थियो, जापानिज राजदूत।
नेपालको कोरियामा एम्बेसी थिएन, नेपाल दूतावास थिएन, अनि त्यसले गर्दा
थिएन, जापानले हेर्थ्यो। त्यो त्यति बेला चाहिँ पुरुषोत्तमलाल श्रेष्ठ भन्ने आउनुभएको थियो। त्यो उहाँको घर चाहिँ यहीँ नजिकै त्रिपुरेश्वरमा हो भन्नुहुन्थ्यो। अब हामीहरू त अब त्यो थाहा भएन। त्यसपछि हामीहरू अब पछि हामी अरू साथीहरू त कम्पनी छोडेर चाहिँ अब कता तितरबितर भए। म चाहिँ 1.5 वर्षसम्म चाहिँ, अरूले 2-2 वर्ष दिएको थियो अरूलाई भने मलाई 1.5 वर्ष दिएको थियो। 1.5 वर्ष पुरा गरेर म चाहिँ कम्पनी छोडेर हिँडेको। मेरो थोरै थियो तलब भने अरू साथीहरू अलि अलि अन्यत्र गएर अलिक धेरै कमाए होलान्। त्यति सम्पर्क हुन सकेन, किनभने म त लिगल नै थिएँ 1.5 वर्षसम्म। इलिगल साथीहरू मसँग भेट भएन। त्यो समयमा चाहिँ म चाहिँ अब हामी हाम्रो नेपाली सम्पर्क समिति, Nepaleese Consulting Committee, NCC भनेर चाहिँ त्यो साथीहरूसँग चाहिँ मेरो धेरै साथीहरूसँग मेरो भेटघाट भयो।
NCC। NCC।
जस्तो
एनसिसीमा पनि तपाईँ त्यहाँनिर कार्यकाल केही काल काम गर्नुभयो?
म त्यो एनसिसीभित्र भएर काम गरिनँ।
किन म चाहिँ पत्रकारितामा मैले त्यहाँ हाम्रो नेपाली सन्देश भन्ने पत्रिका हातले लेखेर चाहिँ चलाएको थियो।
पत्रकारहरू के नेपाल सन्देश हातले लेख्ने चल्थ्यो नि त्यसलाई, आइतबार ल्याएर बाँड्नुहुन्थ्यो,
मेरो ह्यान्डराइटिङ अलिकति राम्रो भएको हुनाले र म साहित्यिक क्षेत्रको मान्छे भएको हुनाले हजुर हजुर लेख्ने नै त्यही गरिन्थ्यो छापेटी।
छापी छिपमा ल्याएर बाँड्ने लेख्नु गर्नुहुन्थ्यो होइन। रातभरि लेखेर आइतबार बिहान ल्याउँथ्यो भन्ने सुन्थेँ।
हजुर हो हजुर।
हाम्रो त्यति बेला मनोज दाई अनि निर गुरुङ, आशिष श्रेष्ठ, अनि
मनोज चाहिँ सम्पादक पनि हुनुहुन्थ्यो, आशिष श्रेष्ठ,
थुप्रै पो थियो तपाईँको टिमै, तपाईँको टिमै थियो नि, एउटा टिमै थियो।
दाङको चाहिँ प्रेमराज मण्डली हुनुहुन्थ्यो। त्यसपछि सुरज गुरुङ हुनुहुन्थ्यो, सुरज गुरुङ
सुरज गुरुङ पनि स्याङ्जाई कताको होइन,
पर्वत पर्वत।
पर्वतको पर्वत। जस्तो अब तपाईँ त्यहाँबाट आएर अहिले चाहिँ अब उन्नति कृषि पशु पक्षी फार्म भनेर एउटा सञ्चालन गर्नुभएको रहेछ होइन।
त्यो चाहिँ
त्यसलाई पछि गएर जस्तो कृषिमा फेरि फर्किनु भएको थियो फेरि आएर होइन, त्यो अहिले यो उन्नति कृषि पशुपक्षी फार्म चाहिँ अहिले सञ्चालनमा गर्दै हुनुहुन्छ कसो हो?
हो। यस्तो भयो, यहाँनिर धेरै छन् कुराहरू। मैले खास गरी सबभन्दा पहिले एजुकेसनलाई जोड दिएर बोर्डिङ स्कुल खोलेँ। त्यो पछाडि अब चाहिँ उमेर चाहिँ ढल्किँदै गएपछि अब मैले पढाउने के अरे कुनै चाहिँ अब के अरे नोकरी गर्ने त्यस्तो किसिमको अब त समय सिद्धिसक्यो मेरो। त्यसले गर्दा मैले अब उतापट्टि शिक्षा त आफूसँग छँदैछ, अब आफूलाई पुग्ने चाहिँ शिक्षा मसँग छ। विभिन्न किसिमको तालिम, कृषि सम्बन्धी तालिम पनि गरेको छु, धेरै तालिमहरू गरेको छु। त्यसले गर्दा उन्नति कृषि तथा पशुपन्छी फार्म भने म कृषकको छोरो, कृषक भएर मेरो जग्गा पनि छ, कृषि कार्य गर्ने चाहिँ जग्गा पनि प्रशस्त छ। त्यसले गर्दा त्यो जग्गामा चाहिँ केही न केही गरेर कृषिमै चाहिँ एउटा केही राम्रो गर्नुपर्ने हुन्छ। भर्सक चाहिँ अर्ग्यानिक खेती गरौँ, अर्ग्यानिक खेती गरेर पनि केही गर्न सकिन्छ भन्ने किसिमको सोचले मैले त्यो गराएको हुँ। मैले चाहिँ गभर्मेन्टमा दर्ता पनि गरेको छु, मैले कर पनि तिरिरहेको छु। अहिले फिल नजिक चाहिँ यो समयमा एउटा आर्थिक पक्ष कमजोर भयो। दोस्रो कुरा म प्लस मेरो श्रीमती नै दुवैजना हामी चाहिँ अस्वस्थ भयौँ।
ए म्याम पनि सन्चो हुनुहुन्न?
हजुर,
म्याम पनि सन्चो छैन?
उसलाई उस्तै पऱ्यो, त्यो प्यारालाइसिस जस्तो छ।
ए
अस्ति हामी सँगै आएका हौँ काठमाडौँ, सँगै आएर वीर हस्पिटलमा चेक गराएर एक महिनाको औषधि दिएर चाहिँ घर पठाइदिएँ मैले।
काठमाडौँसँगै आउनुभएको थियो?
किनभने हामी दुवैजना यहाँ बस्दाखेरि घर पनि हेर्नु पऱ्यो।
हो।
सन्चो भएछ भने, केही सन्चो भएछ भने फेरि चाहिँ एक महिनापछि आउने, सन्चो नभएमा सन्चो भएछ भने फेरि औषधि थपौँला अथवा फेरि परामर्शको लागि फेरि वीर हस्पिटलमा आउँला भन्ने हिसाबले श्रीमतीलाई मैले पठाइदिइहालेँ। 1 गते मैले श्रीमतीलाई घर पठाइदिएँ र म चाहिँ बसिरहेँ। म पनि अब यो अल्का हस्पिटल नजिकै छ, त्यो हजुर चेक गरेको हुँ र त्यहाँबाट औषधि मैले सेवन गरिरहेको छु।
ए अल्कामा चेक गर्दै हुनुहुन्छ? जस्तो एउटा तपाईँलाई जोड्नु चाहेँ, र प्युठानतिर पनि जस्तो अब राम्रो खालको जुन एउटा अस्पतालहरू उपचार गर्ने केन्द्र त्यस्तो खालको छैन?
प्युठानमा हस्पिटल छ।
हजुर,
प्युठानमा जस्तो अब सिटी स्क्यान, एमआरआई यस्ता यस्ता किसिमको प्रविधिहरू चाहिँ प्युठानमा छैनन्, अझै पुग्न सकेको छैन।
त्यस्तो छैन, अझै पुग्नु सकेको छैन। कारण के हो, किन?
कारण मैले पनि यो प्रश्न गर्ने मन लागिरहेको छ, गर्ने पनि गर्छु बेला बेलामा। प्युठान अब दाङ, बुटोल सबै एउटै जिल्ला त हुन्, सबै जिल्ला हुन् नि।
हो।
ती जिल्लाहरूमा जस्तो सुर्खेत, नेपालगञ्ज त्यहाँ पनि पुगेको छ भने प्युठानमा चाहिँ अब ठुलो हस्पिटल छ, छनलाई छ, सदरमुकाम होइन, प्युठान बजार भन्ने चाहिँ बिजुवार बजार भन्ने छ, तर त्यहाँ यी उपकरणहरू चाहिँ छैनन्।
प्युठान सदरमुकाममा। ए अँ,
एक्सरेसम्म छ, अरू चाहिँ अब रगत जाँच, पिसाब जाँच नर्मल तिनीहरू छन्, जस्तो अब सुगर जाँच भन्ने छ होला, तर यिनी अरू अपरेसन गर्ने कुराहरू, ठुल्ठुलो अपरेसन गर्ने भयो, अब एमआरआई गर्ने कुरा भयो।
नर्मल नर्मल। त्यहाँ पनि त जनसङ्ख्या त निकै नै होला नि त।
जनसङ्ख्या छ, थुप्रो छ प्युठानको जनसङ्ख्या।
तैपनि त्यहाँको हस्पिटलहरूले त्यसलाई चाहिँ अब उपकरण नलानुको केही न केही कारण होला है,
त्यो कारण चाहिँ मुख्य कुरा चाहिँ मैले के देख्छु भने यो राजनीतिक कारण।
राजनीतिक कारण जस्तो लाग्छ अब।
राजनीतिक कारणमा प्युठानको हाम्रा नेताहरू जुन चाहिँ एउटा संसदमा पुगेर त्यसको विषयमा पहल गर्नुपर्ने कुरामा चाहिँ गर्नु भएन कि, त्यो कुरा मलाई अब त्यो थाहा भएन, पूर्ण रूपले जानकारी छैन।
हो नि, हो नि।
त्यसरी पनि हो कि भन्छु। अब अर्कोतर्फ अरू जिल्लामा त्यस्ता किसिमको चाहिँ व्यवस्था हुन्छ भने प्युठानमा किन भएको छैन भन्ने प्रश्न मेरो चाहिँ आइरहन्छ बेला बेलामा।
त्यही त हो नि, हो नि, हो नि। एकदम महत्त्वपूर्ण कुरा हो नि स्वास्थ्य भन्ने कुराहरू एकदमै होइन।
हो, अब प्युठानबाट रिफर गर्दाखेरि पनि सबभन्दा पहिले नेपालगञ्जमा भन्छ।
नेपालगञ्ज भयो भने काठमाडौँ जानुहुन्छ फेरि होइन?
अब कि नेपालगञ्ज भन्यो, नेपालगञ्ज कि चाहिँ बुटोल भन्छ कि नेपालगञ्ज भन्छ, अनि अब बुटोलले फेरि अब काठमाडौँ भन्छ।
किनभने त्यो क्षेत्रको मान्छे त त्यही स्वास्थ्य उपचार गर्ने खालको एउटा ठाउँ हुनु पर्यो नि।
हो,
सबै हुने सबै नहुने मान्छेहरू त काठमाडौँ आएर अलिकति हुने ठाउँ मेन राम्रो ठाउँमा गएर उपचार गर्नु नसक्ला। केही कुराले त त्यो हकसम्म त त्यो आफ्नै क्षेत्रमा त उपचारको साधनहरू हुनु पर्यो नि, होइन र?
मैले प्युठानमा करिब 1 वर्षभन्दा बढी चाहिँ त्यहाँको औषधि लिँदै त्यस्ता किसिमका सामान्य चेकहरू गर्दै, पिसाबहरू रगत यिनीहरू जाँच गर्दै औषधि लिँदै 1 महिना औषधि खायो, केही नभएको हुनाले म चाहिँ बुटोल आउनुपर्ने कुरो चाहिँ बुटोल जानुपर्छ भन्ने कुरो भयो। बुटोल जानुभन्दा म काठमाडौँ जान्छु, किनभने काठमाडौँ गयो भने त्यहाँ चाहिँ राम्रो हस्पिटल छन्, त्यहाँ गएर म उपचार गर्छु भन्ने चाहिँ काठमाडौँ आएको हुँ।
तर एउटा समयले जुन अब दाइसँग होइन काठमाडौँ नआएको भएदेखि तपाईँसँग भेट हुन्थेन पनि होला होइन।
हजुर, हो, म असाध्यै खुसी भएको छु।
अब यसरी एउटा तपाईँसँग एउटा कोरियाको विषयमा एउटा कुराहरू संवाद गर्नु पनि हामी भेटिन्थेन होला।
हजुर हजुर। अब धेरै साथीहरूसँग भेटघाट भयो।
काठमाडौँ आउनुभयो।
अब तपाईँ पनि अब 92 सालतिर जानुभएको रहेछ, म 94मा गएको, त्यो कोरियामा हाम्रो भेटघाट पनि भएको हो र यहीँ आएर बल्ल चाहिँ फेरि बल्ल भेटघाट।
हजुर भएको अब झन्डै 27, 28 वर्ष पछाडि भेट हुँदाखेरि मान्छे अलिकति परिवर्तन भएर नचिनेको अवस्था छ।
हजुर हजुर हजुर।
तर पछि मैले तपाईँलाई राम्रो चिनेँ कि त्यो एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर पनि।
अब चिन्ने। हजुर
एउटा कोरियाकै विषयलाई या कोरियासँग जोड्दै जाँदाखेरि हाम्रो यो सम्बन्ध कोरियाबाटै जोडिएको सम्बन्धहरू हो होइन।
हजुर
तपाईँ एउटा स्वास्थ्यको लागि उपचारको क्रममा काठमाडौँ आउने क्रममा तपाईँसँग भेट भयो, एकदमै खुसी लागेको छ तपाईँसँग होइन।
हजुर
जस्तो अब एउटा नेपाललाई एउटा कृषि प्रधान देश भनेर एउटा चाहिँ नामाकरण गरिएको छ होइन।
हजुर
तपाईँहरूले उन्नति कृषि तथा पशुपक्षी फार्म भनेर पनि दर्ता गरेर त्यसलाई सञ्चालनमा ल्याउनु भयो होला बिचमा, तर केही कारणवश केही न केही भयो होला होइन।
हजुर हजुर हजुर। म ल्याएको थिएँ मैले।
नेपाललाई कृषि प्रधान देश भनेर भन्दै गर्दाखेरि यसलाई चाहिँ तपाईँले कसरी चाहिँ यसलाई लिनुहुन्छ?
हो, यो असाध्यै महत्त्वपूर्ण कुरो सोध्नुभयो।
यसलाई
नेपाल एउटा कृषि प्रधान देश भए तापनि कृषि नगरिकन खानु छैन भन्ने कुरा चाहिँ त्यो एउटा कुरो सोच चाहिँ छ।
स्लोगन चाहिँ राखेछ, स्लोगन चाहिँ राखेछ त्यो
तर वास्तवमा चाहिँ नेपालमा कृषि गर्न नचाहने कृषकहरू नभएका भन्ने होइनन्, छन्। तर कृषकले उत्पादन गरेका चिजहरूलाई, वस्तुलाई सम्बन्धित ठाउँमा सही तरिकाले बेचबिखन गर्नको लागि त्यो व्यवस्था चाहिँ राम्रो छैन।
बजारसम्म पुर्याउनै गाह्रो, बिचौलीले बिचमै फेरि अब सबै
हजुर, त्यसमा पनि अर्कोतर्फ के छ भने समयमा कृषकहरूले चाहिँ बिउ पलहरू नपाउने, मलजल नपाउने, मल नपाउने, जल त पाइएला होइन, मल नपाउने।
मलजलहरू नपाउने, मल चाहिँ नपाउने होइन।
अनि अर्कोतर्फ के छ भने यहाँ मैले एउटा कुरा देखिरहेको छु, जस्तो यो कुखुरा पाल्ने पनि एउटा कृषि क्षेत्रमा पर्यो, बङ्गुर पालन पनि कृषिमै पर्यो होइन।
कुखुरा पऱ्यो भने सबै कृषिमै पऱ्यो, सबै कृषिमै पऱ्यो,
अब त्यो कृषिमा कुखुरा पालन गरेर कृषकले चाहिँ कुखुरा पाल्छ। यहाँ एउटा समस्या के देखिरहेको छु मैले भने इन्डियाबाट सस्तो मूल्यमा चाहिँ कुखुराको बच्चा चाहिँ चल्ला नेपाल पठाउँछ,
उताको किनिदिनु पऱ्यो।
उताको किन्छन् नेपाली कृषकहरू।
नेपालमा बत्ती हुन्थ्यो होला नि चल्ला।
नेपालमा छन् ह्याचरीहरू, चितवनमा कति छन्, म कति ह्याचरीहरूमा गएको छु, छन्। इन्डियाले सस्तो मूल्यमा चल्ला पठाइदिन्छ। अनि फेरि अब हाम्रो यहाँ उत्पादन भयो, 1.5-2 महिनामा उत्पादन हुन्छ। उत्पादन भएपछि इन्डियाले फेरि सस्तो मूल्यमा मासु पठाइदिन्छ भने नेपालका कृषकहरूले चाहिँ उत्पादन गरेर चाहिँ जुन कुखुरा हुर्कायो अनि बिक्री गर्ने बेला फेरि उताबाट चाहिँ त्यो अब त्यो कृषक चाहिँ अब घाटामा गएन, कहिले बेच्ने त्यो कुखुरा, अनि फेरि अर्को फेरि लट हाल्ने, कहिले कहिले बिक्री भएर गर्ने, धेरै लामो समय पाल्दाखेरि कृषक घाटामा पर्छन्।
ऊ चल्ला ल्याएर चाहिँ हुर्कायो, मासु चाहिँ फेरि मासु फेरि उतैबाट पठाइदिन्छ, अनि यहाँ पाल्ने मान्छे फेरि गयो, जहिले पेलाउनु पऱ्यो पऱ्यो। हो नि, हो नि,
ती कुराहरू छन्। अर्कोतर्फ अब जस्तो तरकारी खेती गर्यो, तरकारी खेती गरेर समयमा चाहिँ त्यसलाई चाहिँ सही सदुपयोग एउटा कोल्ड स्टोरको व्यवस्था गरिदिनुपर्छ ठाउँ ठाउँमा।
मेन भने कोल्ड स्टोर छैन नेपालमा।
कोल्ड स्टोर छैन र धेरै दिनसम्म चाहिँ कृषकले आफ्नो चाहिँ खेतीलाई जोगाएर राख्न सक्दैनन् होइन।
हो नि,
ती कुराहरूको व्यवस्था चाहिँ सरकारले गर्यो भने अवश्य चाहिँ कृषि पेसा फस्टिन्छ।
नेपालको अधिकांश गाउँहरूको जग्गा सबै बाँझै छ होइन।
हजुर,
र दुःख लाग्दो कुरो हो नि।
हो,
पहिला पहिला अब आजभन्दा 30-40 वर्ष अगाडि पैसा नभए तापनि एक आपसमा कर्म लाएर एक आपसमा सहयोग गरेर खेतीबारी गरिन्थ्यो होइन।
हजुर, हो, हुन्थ्यो।
अहिले पैसा भएर पनि काम लाउने मान्छे पनि छैन होइन, खेतबारी सबै बाँझै।
अहिले चाहिँ काम गर्ने मान्छे छैनन्। त्यो के भइरहेको छ भने कुनै पनि क्षेत्रमा चाहिँ एउटा प्रोत्साहित गर्ने भन्ने कुरा चाहिँ भएन। अब साहस, कृषकहरूलाई चाहिँ साहस, मैले यति गरेपछि मलाई चाहिँ केही भएको छ है भन्ने किसिमको चाहिँ एउटा सन्तोष मान्ने खालको चाहिँ ठाउँ भएन।
हो नि, हो नि,
अर्को चाहिँ हतोत्साही भयो कृषकहरू, जति उत्पादन गरे पनि फाइदा छैन,
हो नि। वास्तविक कृषकले केही पनि सेवा सुविधा नपाउने भयो।
नपाउने भयो, व्यवस्थित भएन।
कागजी रूपमा देखाउने मान्छे, उनीहरूले कागजी रूपमा देखाउने मान्छे मात्रै सेवा सुविधा पाउने भयो उनीहरूले।
हेर्नुपर्ने सरकारले अब हेर्नुपर्ने कुरा चाहिँ मुख्य कुरा त्यो।
जस्तो तपाईँलाई अब गाउँघरको तपाईँ अब प्युठान, म पूर्व ताप्लेजुङ, म ताप्लेजुङ जाँदा पनि देख्छु होइन, त्यो गाउँघरको जग्गाहरू खालि बाँझै छ नि, त्यो बाँझै जग्गालाई चाहिँ अब के गर्दै जस्तो लाग्छ सरकारले तपाईँलाई?
हजुर, छन्। अब बाँझो जग्गालाई सरकारले मेरो विचारमा त कसो लाग्छ भने कृषकले गर्नु पर्यो त्यो जग्गा, खेती गर्नु पर्यो नि।
पहिलो प्राथमिकता कृषक आफै गर्नु पर्यो,
पहिलो कृषकलाई दिनु, कृषकलाई के के सुविधा चाहिनु पर्ने हो त्यो व्यवस्था गर्नु पर्यो पहिला सुरुमा।
पहिला पुर्याउनु पर्यो,
होइन भने त्यो जग्गा चाहिँ कृषकले चाहिँ काम गर्दैन भने त्यो जग्गा कुनै प्रयोजनको ल्याउने, सरकारले ल्याउने अथवा अधिकरण भन्दा पनि त्यो ठाउँमा चाहिँ केही अब कुनै व्यवसाय गर्ने, अरू मान्छेहरूलाई खटाउने अथवा कुनै चाहिँ कल कारखानाहरू खोल्ने, त्यसो किसिमले गर्न सकिन्छ।
सरकारले अधिकरण गरिदिने हो। नेपालको जुन कृषि उत्पादनले नेपाली जनतालाई प्रशस्त खानु पुग्दैन? पुग्छ नि, पुग्छ नि होइन, मजाले पुग्छ नि।
पुग्छ, गऱ्यो भने पुग्छ।
उत्पादन यति धेरै छ नेपालमा, तराईमा धान खेती त्यतिकै छ, माथि लेकतिर गयो भने आलु त्यत्तिकै मिठो राम्रो खालको आलु उत्पादन, सबै कुराहरूको उत्पादन नेपालमा हुन्छ कि। तर त्यसको व्यवस्थापन राम्रोसँग छैन, भण्डारण गर्ने ठाउँहरू छैन, धेरै कुहिएर धेरै नष्ट हुने अवस्थाहरू नेपालमा होइन।
हजुर,
त्यो कुराहरू त्यसले गर्दा पनि नेपालमा चाहिँ तपाईँले भने जस्तै भण्डारण गर्ने ठाउँहरू चाहिँ व्यवस्थित गरिदिनुपर्छ र गाउँको जनताले पनि सहरसम्म पुर्याएर आफ्नो सामानलाई बेचबिखान गर्ने एउटा माहौल बन्नुपर्छ कि।
हजुर,
अनि मात्रै अनि कृषकहरूलाई अलिकति उत्साही गराइदिने होइन,
माहौल बनाउनु त्यो कुरो चाहिँ प्रोसेस चाहिँ स्थानीय सरकारबाटै सुरुवात गर्नुपर्ने हुन्छ।
स्थानीय सरकारले हेर्नु पर्यो, सुरु गर्नु पर्यो। हो नि,
स्थानीय सरकार हुँदै अब प्रदेश सरकार छ, प्रदेश सरकारबाट केन्द्र सङ्घ भयो, अब यसरी जाने कुरा हो।
हो नि, हो नि, हजुर।
स्थानीय सरकारलाई पनि सम्पूर्ण अधिकार दिएको छ, त स्थानीय सरकारले पनि त्यसलाई अझ व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गर्नलाई कार्ययोजनाहरू चाहिँ सम्पूर्ण कुरो बनाएर अगाडि बढ्यो भने त्यहाँका कृषकहरूलाई अलिकति प्रोत्साहित गर्दै लग्यो भनेदेखि त्यसरी चाहिँ देश विकास हुँदै जान्छ र कृषकहरू पनि चाहिँ एउटा उत्साह जागर बढ्दै जान्छ।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि। दाइलाई एउटा सोध्नु छ, मानिसको छ नि, मानिसको जीवनको यात्रा के रहेछ
जीवनको यात्रा नै सङ्घर्ष हो मेरो विचारमा।
है? सबभन्दा
सङ्घर्ष नगरिकन कुनै पनि ठाउँमा केही गर्न सकिन्न। सङ्घर्षले हजुर, अब त्यत्तिकै बसेर त केही गर्न सकिन्न।
सङ्घर्षमा डराउनु नि भयो है,
जब सङ्घर्ष गरिन्छ धेरै कुरा शिक्षाहरू प्राप्त गरिन्छ, आफूलाई ज्ञान हुँदै जान्छ। अनि एकचोटि फेल भए पनि अर्कोचोटि पास हुँदै जानुपर्छ, तर सङ्घर्षलाई जारी राख्नुपर्छ।
जारी राख्नु पर्यो, सङ्घर्ष छोड्नु भयो।
मेरो विचारमा छोड्नु भएन, सक्दासम्म।
जीवनको यात्रा एउटा जीवन एउटा नसकिने, समाप्ति नहुनेसम्म कहिले पनि सङ्घर्ष चाहिँ सकिँदैन कि।
हजुर, सक्दासम्म गर्नु पर्यो।
सङ्घर्षले जति सङ्घर्ष गर्यो त्यति आफूलाई चलायमान हुने एउटा यात्रा हो मानिसको जीवन है।
हजुर, हो, हजुर,
दाइले एउटा जुन कोरियाको एउटा हामी रोजगारीमा गयौँ होइन, त्यो कोरियाको रोजगारीलाई अहिले तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। अब कोरियाको बसाइमा हामीहरू अब नेपालको भन्दा उच्च किसिमको चाहिँ त्यहाँ चाहिँ कामहरू हुन्छन् र हामी खासै गरी भन्ने हो भने कोरियनहरूसँग हामीहरूले उनीहरूको दाँजोमा काम गर्न त सक्दैनौँ। त्यो कुरा मैले चाहिँ अनुमान गरेको हुँ। अब म चाहिँ अलिकति हार्न नचाहने मान्छे। एकचोटि के भयो भने एउटा घटना भन्छु म। एउटा प्लास्टिक कम्पनीमा काम गरेको, प्लास्टिकको जुत्ता बनाउने सोल बनाउने चाहिँ त्यो दाना आउँथ्यो। एउटा दानाको बोरो चाहिँ 25 किलोको हुन्थ्यो, तर चाहिँ सानो चक्लेट जस्तै
माथि चढाएर हाल्नुपर्छ नि फेरि होइन?
होइन 1 फिट जति हुन्थ्यो त्यसको चाहिँ उसको चाहिँ भनौँ सेप। अब कोरियनले चाहिँ 8वटा बोक्ने,
हामी एउटा बोक्छौँ, ए दुईवटा घटाइ।
मैले 6वटा बोक्थेँ। 6वटा भनेको 8वटा भनेको 2 क्विन्टल हो, 200 किलो।
हो नि, हो नि।
तर यतै नदी नजिकै गाडीबाट भित्र मात्र खसाल्ने हो, धेरै टाढा होइन, करिब चाहिँ 8-9 खुट्टा पाइला फाल्ने हो।
लगेर फुत्तै फाल्नु भयो।
अनि अझ बोक भनेर मलाई भन्यो। त्यहाँ अल्छीलाई पेन्जिरी भनेर भन्छ नि, भन्छ पेन्जिरी भन्यो।
पेन्जिरी।
त्यो भन्दा बित्तिकै मलाई रिस उठ्यो।
अनि उसले 8वटा बोक्थ्यो, मैले 6वटा बोकेको थिएँ। 6वटा पनि 1.5 क्विन्टल त हो।
हो नि।
अनि मैले चाहिँ ए तैँले मलाई हेपेको होस् भने मनमा सोचेँ। अनि 8वटा हाल्न लगाएँ। 8वटा जा खा भन्यो, खा भन्यो, जा भनेको।
जा भने।
अब फेरि अड्डिरहेँ त्यहाँ, कर काटेर फेरि अड्ने, एउटा थप्यो, 7वटा भयो। अनि पनि अड्केँ, त्यहीँ अड्डिरहेँ म। अनि एउटा थपिदियो, फेरि थपेर 8वटा भयो। 8वटा भयो, फेरि थपेँ, थपिदिएँ भने 9वटा भयो।
9वटा बनाउनु।
त्यो पनि थपिदियो, फेरि थप भने। त्यसपछि 10वटा भयो।
आफूलाई पेन्जेरी, आफूलाई पेन्जेरी भनेछ।
अब बडा मुस्किलले म अड्डिएको छु, अब त्यही त हो भन्ने कुरा भएछ, तँलाई देखाएर छाड्छु भन्ने कुराले मैले त्यो गरेको।
मूर्खता।
अनि 10वटा हालेपछि मैले त 250 केजी उठाएँ त। उसलाई मैले जितिहालेँ।
सक्दो रहेछ त गऱ्यो भने।
वाह सुपरम्यान भन्यो। अनि तैँले पनि 10वटा बोक्नु त भनेर भने। अब होइन होइन भन्यो, क्यान्सर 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 भन्यो। अनि हामी त्यसरी पनि अब प्रतिस्पर्धा गरेका थियौँ, गरेको थिएँ मैले। सबै साथीहरूले गर्नुभएको भएन, त्यो मलाई थाहा भएन। अब त्यसरी पनि अब
त्यति बेला हाम्रो कालमा जाँदाखेरि हामी गाउँघरबाटै अब सङ्घर्ष गर्दै हामी कोरिया पुगेको हुँदाखेरि हामीलाई कोरिया गएर काम गर्नुलाई गाह्रो थिएन।
त्यति गाह्रो बलका कुरामा गाह्रो
सबभन्दा भाषा र भाषा र कल्चरमा मात्रै हामीलाई अलिकति असजिलो पर्यो।
हजुर।
तर अहिलेको अवस्थामा जाने भाइ बहिनीहरूलाई चाहिँ अब अलिकति समस्या, उनीहरू अब गाउँघरमा त्यति साह्रो काम गरेका छैनन्, एजुकेसन छ, पढाइ लेखाइ छ, तर कोरियामा गरेर विदेश गएर सङ्घर्ष गर्नु अलिकति गाह्रो हुने चाहिँ यिनीहरूलाई यस्तो भएको मात्रै। अहिले हामीलाई चाहिँ यस्तो गाह्रो चाहिँ भएन, काम गर्न चाहिँ गाह्रो खासै भएन।
अब हामी
अब टेक्नोलोजीमा अलिकति कम, अलिकति पछाडि थियौँ हामी, होइन?
प्रायः चाहिँ कम्प्युटरमा चल्ने समय थियो त्यो समयमा। अब हामी कम्प्युटर देखेकै थिएनौँ नेपालमा।
कोरियामै थिएन कम्प्युटर।
अब कोरियामा हाम्रो नेपाली लिपि नै थिएन भने अहिले संसारका चाहिँ भाषाहरू चाहिँ अब अहिले कम्प्युटरले बताइदिन्छ।
हो नि। हो नि।
भनेपछि त्यो समयमा पनि कोरिया धेरै विकसित भइसकेको
कोरिया कहाँ भन्ने पनि थाहा थिएन नि त हामीलाई त।
हजुर,
कोरिया कस्तो भन्ने पनि थाहा थिएन नि। अहिले त सबै सबै अहिले अब हेर्छ अहिले त, होइन?
केही थाहा थिएन, कोरियाको अब सियोलमा त 19वटा चाहिँ त्यो मोटरसाइकलको लाइन देख्दाखेरि मैले चाहिँ छक्क पर्थेँ।
हो नि, हो नि।
अब भने हाम्रो नेपालमा एउटा लाइन पनि, एउटा ट्रेनै चल्दैन थियो, बस पनि राम्रोसँग चल्दैन थियो।
हो नि, हो नि।
भनेपछि अब कोरियाबाट धेरै कुराहरू सिकियो, के भने मेहनत गर्नुपर्दो रहेछ। मेहनत गरेपछि
अनुशासन, मेहनत, समय,
समयलाई एकदम ख्याल गर्नुपर्ने रहेछ। समयमा चलेन भनेदेखि हामी कुनै पनि प्रगति गर्न सक्दैनौँ, सफलता हासिल गर्न सक्दैनौँ, अल्छी हुन हुँदो रहन्छ भन्ने कुरा धेरै कुरा कोरियाबाट सिकियो।
मलाई खुसी लागेको छ आजभन्दा अब झन्डै कोरिया छोड्नु भएको झन्डै 25-26 वर्ष पुग्दा पनि त्यो पेन्जेरी भन्ने शब्द त्यो भाषा छ नि एक दुईवटा त्यो कति मान्छेलाई त्यो पेन्जेरी भन्नु आउँदैन शब्दहरू, होइन?
हजुर। सबै पढ्न लेख्न जाने हजुर।
हाम्रो पालामा धेरै जस्तो पेन्जेरी पेन्जेरी भन्थ्यो नि त हामीलाई, त्यो शब्द धेरै सुन्ने भयो नि फेरि है।
भन्थ्यो हामीलाई।
त्यो मलाई अहिले म यसो झसङ्ग भयो क्या त्यो शब्द सुन्दाखेरि, होइन?
पाली पाली, ए पाली पाली त मुखैमा
पाली पाली, त्यो पाली पाली भन्ने एकदमै सकारात्मक हो फेरि, अब पोजिटिभ हो, पोजिटिभ हो कि त्यो। त्यसले एकदम कति राम्रो विकासलाई एउटा सपोर्ट गर्ने एउटा शब्द कोरियाको पाली पाली पनि हो।
मानी मग पाली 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 छिटो गर धेरै खा।
पाली पाली पालीले है, जस्तो अब दाइले कोरियामा अब 4 वर्ष मात्रै होइन, अझै पनि बस्दाखेरि हुन्थ्यो नि त कोरियामा, होइन?
हजुर।
अथवा भागेर हुन्छ र इलिगल बसेर अझै पनि लम्ब्याएर अझै बस्ने अवस्था पनि बनाउनु मिल्थ्यो, होइन? तैपनि अब त्यो 4 वर्षलाई मात्रै पुरा गरेर स्वदेश फर्किनुको केही कारण थियो?
छ, छ।
है?
मैले मेरो मनस्थिति मैले अघि नै भनिसकेँ, म नेपालमै बसेर केही न केही गर्नुपर्छ, विदेशमा हामी भरसक जान हुन्न। हामी नेपाली भएर जन्मेपछि नेपालमा केही गर्नु पऱ्यो, केही गरेर देखाउनु पऱ्यो। हाम्रो क्षमता नेपालमै देखाउने हो, विदेशमा हामी गर्न सक्दैनौँ भन्ने किसिमको त्यो किसिमको सोच मेरो पहिला थियो। त्यसपछि मैले पैसोलाई मैले खासै ठुलो कुरो चाहिँ मैले त्यति बेला सोचिनँ, किनभने थोरै पैसाले पनि केही न केही गर्न सकिन्छ, नेपाल गएर गर्न सकिन्छ। म न त्यति बेला 12-15 लाख रुपियाँ मसँग थियो, त्यति जति मैले
त्यति बेला 12-15 धेरै ठुलो पैसा हो।
त्यो पैसाले म केही गर्न सक्छु भन्ने किसिमको आँट भयो मलाई। अनि म त एउटा विवाहित मान्छे, विवाहित भएको बच्चा बच्ची भएको मान्छे, अब यति लामो समयसम्म चाहिँ यसरी बस्दाखेरि पनि अब घरमा अब परिवारमा कस्तो किसिमको चाहिँ सोच, कस्तो किसिमको चाहिँ फिलिङ भइरह्यो होला भन्ने किसिमको अब भित्री आत्माबाट त्यो पनि सोच भयो। लामो समयसम्म बस्दाखेरि अब गाउँघरको पनि निकै माया लाग्यो। यति पैसाले त म केही गर्न सक्छु है भन्ने हिसाबले म चाहिँ हजुर त्यो भयो।
आँट पनि भयो अलिकता होइन पैसाले।
र त्यसमा पनि मैले सहर बजारमा गर्न सक्दैन थिएँ। त्यस कारणले मैले चाहिँ यदि मैले यो पैसा लगानी गरेँ भने गाउँमै केही गर्न सक्छु भनेर नै म गाउँकै विकास गर्नु गाउँमै लगानी गर्छु र केही गर्छु, विकास गर्छु भन्ने, हजुर त्यसरी सोचेर म चाहिँ फर्किया हजुर।
आफ्नै क्षेत्रलाई विकास गर्छु, आफ्नै बसेको ठाउँलाई नै विकास गर्छु भनेर फर्किनु भयो। 4 वर्ष बसेर फर्किनु भयो होइन। जुन अब एउटा दाइ नेपाल फर्केर एउटा राजनीतिमा पनि एउटा प्रवेश गर्नुभएको कुरा सुनेको थिएँ मैले होइन। जस्तो अब हाम्रो देश नेपालकै अब नेपाल चाहिँ अब तपाईँले देख्दाखेरि यस्तो भइदियो हुन्थ्यो भन्ने एउटा परिकल्पना हुन्छ नि, त्यो के छ दाइको अब?
होइन, नेपालको नीति नियमहरू ठिक छन्, नेताहरू पनि सबै ठिक छन्। वास्तवमा राम्रा नराम्रा भन्ने कुरा चाहिँ नेता कोही पनि छैनन्। नेतृत्व गर्नेहरूले सही किसिमको नेतृत्व गर्न नसक्दाखेरि देशको यो अवस्था भयो।
हो नि, हो नि। अबको सरकारले
अब कुनै पनि चाहिँ जुन प्रधानमन्त्री भएकाहरू जुन उनीसँग चाहिँ खुबी नभएका हुन् र खुबी नभएको चाहिँ प्रधानमन्त्री हुन जान सक्दैन।
खुबी थियो नि, हो नि, हो नि,
तर उनीहरूले गर्नुपर्ने काम कार्यान्वयन कुन तरिकाले गर्नुपर्ने हो, देशको जनताका सम्पूर्ण चाहिँ व्यवस्था कुन तरिकाले गर्नुपर्ने हो, जनतालाई पहिला हेर्ने कि आफूलाई हेर्ने भन्ने कुरो सोचमा उनीहरूले आफूलाई हेर्ने चाहिँ प्रवृत्ति अलिकति बढी हाबी भयो।
फरक भयो, हो त्यो भयो।
अनि त्यसपछि आफन्तलाई हेर्ने हाबी भयो र जनतालाई चाहिँ हेर्नुपर्ने जुन किसिमको चाहिँ उद्देश्य हो, गर्नुपर्ने चाहिँ कर्तव्य हो, त्यो चाहिँ नगर्दाखेरि अहिले आएर चाहिँ देशको अवस्था यो अवस्थामा आउनु पर्या हो।
हजुर,
र अब आउने चाहिँ पिँढी, अब आउने चाहिँ नेतृत्वले त्यो कुरालाई पहिला भएका कुरा, विगतका कुरालाई सम्झेर विगतकाहरू यसरी अहिले चाहिँ एक हिसाबले पत्ता साफ जस्तै भइसके भने त्यो हुनुको कारण के थियो भन्ने कुरालाई विचार गरेर अबका अहिलेका चाहिँ जुन सत्तामा भएका त्यो चाहिँ विचार गरेर गर्नु पर्यो।
हो नि, सपोर्ट गर्नु पर्यो।
त्यसरी गऱ्यो भनेदेखि जनताले पनि मन पराउँछन् र विकास पनि हुन्छ। र कसैले चाहिँ त्यसरी चाहिँ गाली गर्नुपर्ने, सत्वश्राप गर्नुपर्ने, कुनै चाहिँ आरोप प्रत्यारोप गर्नुपर्ने जरुरत हुन्न।
त्यही त,
त्यसले बिस्तारै विकास हुँदै जान्छ।
देशमा परिवर्तन हुनैपर्छ।
हजुर,
युवाहरूले नेपालमै रोजगारीहरू पाउनु पर्यो है।
गऱ्यो भने छ, गर्नुपर्ने
नेपालमा धेरै कुराको चाहिँ हुने कुराहरू सम्भावनाहरू धेरै छ, तर अब नेतृत्व राम्रो नपाएर हाम्रो देशमा चाहिँ विश्वकै सबभन्दा सुन्दर देश नेपाललाई सम्झिन्छु कि म चाहिँ कि यति राम्रो छ हाम्रो नेपाल होइन।
भएन कुरो त्यो हो छ, विश्वले मान्छ।
प्राकृतिकदेखि लिएर हिमाल पहाड तराई सबै सम्पूर्ण जनजाति एउटै छातामुनि बसेको एउटा देश नेपाल है।
अहिले टुरिस्ट कति आउँछन् नेपालमा? हजुर, सम्पूर्ण जाति धर्मावलम्बीहरू सबै चाहिँ मिलेर बसेको देश छ।
भूगोलले त्यतिकै राम्रो देश। ल केही कुरा अब भूगोलले केही न केही कुराहरूलाई अब हामीलाई अलिकति ठगेको होला, समुद्र छैन एउटा कुरा, तर त्यो बाहेक अरू त सबै नेपालमा छ नि त होइन।
हामीसँग सबै छ, त्यसलाई खोजी नीति पनि गरिएको छैन, खोज्ने क्रम पनि छैन।
विज्ञापन छैन एउटा केही।
यहाँ चाहिँ अब खनिज पदार्थहरू कति छन् कति, अनि हाम्रो चाहिँ नदी अब विश्वको चाहिँ दोस्रो नम्बरको जलस्रोतको चाहिँ धनी देश भने अब यहाँ चाहिँ विद्युत यही देशमा खाने पनि पुग्दैन भने त्यो गर्न नसकेको हो।
त्यही त, दोस्रो जलस्रोतमा दोस्रो अब यही देशमा खाने पानी छैन फेरि अब, अनि भनेपछि त अनि हो नि,
अब कोरियामा यस्ता भनेको सामान्य कुरो केही पनि छैन। त्यति बेला नै त्यहाँ कुनै पनि चाहिँ केही कमी कमजोरी मैले देख्दैन थिएँ, सबै कुरा पुऱ्याइसकेको थियो भने अहिले कति राम्रो भयो, कति कस्तो भयो होला भनेर अब कल्पना गर्नै सकिन्न।
सबै कुरा पुगिसकेको थियो। अब त धेरै विकास भइसक्यो अब त है। तपाईँ त अब 25 वर्ष जानुभएको छैन है।
25 वर्ष पहिले त्यस्तो थियो।
है अब जुन अब दाइ कोरियाबाट फर्किने प्युठानमा छ नि, प्युठानमा कोरिया फर्केको साथीहरू कति कति छ, भेटघाट हुन्छ?
मसँग चाहिँ एकचोटि यस्तै रिटर्निङको प्रोग्राम लिएर साथीहरूले चाहिँ केही एउटा जमघट भएका थियौँ। त्यति बेला
अंकु नेपालले?
यो रिटर्निङ नेप्लिज भन्ने किसिमको एउटा चाहिँ कार्यक्रम छ भन्ने हिसाबले म एउटा प्युठानको बजारमै, प्युठान बजारमा चाहिँ एउटा जमघट भएका थियौँ। त्यति बेला केही साथीहरू म पनि कोरियाबाट फर्केको मान्छे हुँ भनेर भन्दाखेरि त्यहाँ दुई चारजना साथीहरू मैले भेटेका थिएँ। अब सम्पर्क गऱ्यो भनेदेखि अब 20-25 जना मान्छे भेटिन्छन् होला जस्तो लाग्छ।
ए छ कोरियाबाट फर्किने साथीभाइहरू है।
छन्। हजुर
जस्तो अब दाइ अब जहाँ हाम्रो कार्यक्रम पनि अब झन्डै 1 घन्टा जस्तो भइसकेको छ होइन।
हजुर
जाँदा जाँदै अब सम्पूर्ण दर्शक श्रोताहरू होइन, र कोरियामा भएका चिन्नुभएको साथीभाइहरूलाई होइन, कस्तो खालको सन्देश छोड्न चाहनुहुन्छ?
मैले खास गरी यहाँ काठमाडौँमा र वरपर धेरै साथीहरू हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यो छोटो बसाइमा चाहिँ म धेरै साथीहरूसँग चाहिँ भेटघाट पनि भएँ, धेरै कुरा चाहिँ बुझ्न नि पाएँ, प्रगति के कति भएको रहेछ भन्ने कुरा सामान्य भए पनि मैले बुझ्न पाएँ। त्यसले गर्दा अत्यन्त खुसी भएँ र म गाउँ सुधार गर्न जान्छु भनेर गएको मान्छे म चाहिँ हराएको रहेछु जस्तो महसुस पनि गरेँ। र केही छैन, मैले आफूमा भएको क्षमता अझै पनि छ मसँग। अब जहाँसुकै भए पनि कुनै पनि चाहिँ देशको सदस्यले जुनसुकै क्षेत्रमा पनि त्यहाँ चाहिँ एउटा राम्रो किसिमको सेवा, जनताको सेवा हुन्छ कि अब गरिब गुरुवाको सेवा हुन्छ, सक्दो सहयोग गर्नुपर्छ पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले हिँडेर गयो भने जुनसुकै क्षेत्रमा भएर पनि केही फरक पर्दैन, तर पोजिटिभ कामहरू चाहिँ गर्नु पर्यो भन्ने किसिमको सल्लाह चाहिँ अगाडि बढ्नुपर्छ।
सकारात्मक सोचाइ राखेर अगाडि बढ्नु पर्यो।
र साथीहरूसँग चाहिँ अब जस्तो हजुरसँग चाहिँ मेरो भेटघाट भयो, अरू साथीहरूसँग भेटघाट भयो र अब साथीहरूसँग फेरि पनि सम्पर्कमा भएर अब मेरो अवस्था त यस्तै छ, तपाईँहरूले राम्रो चाहिँ प्रगति गर्नुहोस् अनि जहाँ पनि जहिले पनि पोजिटिभ काममा अगाडि बढ्नुहोस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु, साथीहरूलाई सल्लाह दिन चाहन्छु। अब मेरो अवस्था भनेको आर्थिक अवस्था कमजोर छ र पनि हिम्मत चाहिँ अझै छ भन्ने कुरा चाहिँ मैले चाहिँ सोचेको छु। त्यही उपचार अलिकति राम्रो गर्न सकेँ भने केही गर्न सकौँला भनेर सोचेको छु।
त्यसको लागि दाइको स्वास्थ्यको लागि पनि धेरै कामना गर्छौँ हामी है।
धन्यवाद।
कामना। तपाईँको काठमाडौँको बसाइ अब छोटो नै होला, भोलि पर्सि फर्किनुहुन्छ होला होइन?
अच्छा, म भोलि पर्सितिर म चाहिँ फर्किनुपर्छ।
बिचमा हाम्रो सम्पर्क गर्दै जाउँला होइन।
हजुर।
तपाईँको सबभन्दा पहिला चाहिँ तपाईँको सुस्वास्थ्यको कामना गर्छु। र आज एउटा तपाईँ आज अस्ति नै जाने मान्छे मैले बस्नुहोस् है भनेर एउटा बसिदिनु भयो, यसको लागि पनि एकदम धन्यवाद।
हो।
र कोरियन टक सोमा आइदिनु भएको एकदम धन्यवाद दिन चाहन्छु। आउने दिनमा तपाईँको सुस्वास्थ्य र तपाईँको सम्पूर्ण कुराको चाहिँ राम्रो होस् भन्ने पनि कामना गर्न चाहन्छु है।
त मलाई पनि यहाँसम्म यो स्टुडियोमा चाहिँ बोलाइदिएर आफ्नो मनका कुराहरू, आफूले भोगेका कुराहरू, आफ्ना विगतका घटनाहरूलाई प्रष्ट पार्ने मौका दिनुभयो। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अब आगामी दिनहरूमा पनि यस्तै खालका कार्यक्रमहरू अझ अझ राम्रो तरिकाले गर्दै जानुहोस् र मैले पनि गर्न सक्ने सहयोग म पनि गरौँला, सक्दो सहयोग चाहियो भने मैले पनि मागौँला, यी हामी साटासाट गर्दै जाउँला, यही भन्दै हवस् त, धन्यवाद।
अब जाँदा जाँदै तपाईँलाई एउटा सानो यो चाहिँ हाम्रो कोरियाबाटै फर्केका हाम्रै चाहिँ साथीभाइ, मेरो एउटा त्यसो अग्रस्थामा कोरियन बिबिक्यू रेस्टुरेन्ट यहीँ एकान्त कुना अल्काटो हस्पिटल अगाडि छ होइन।
हजुर।
कोरियन बिबिक्यू रेस्टुरेन्टको तर्फबाट तपाईँलाई एउटा सानो कोसेली भनौँ न होइन, तपाईँलाई टक्राउन चाहन्छु कोरियन बिबिक्यू रेस्टुरेन्टको तर्फबाट।
हवस्। हवस्।
र अर्को चाहिँ तपाईँको अलिकति अब स्वास्थ्यतिर पनि अलिकति समस्या भएको कारणले गर्दाखेरि हाम्रो कोरियामै बसेका भाइ 12 वर्ष कोरिया बसाइ, त्यस पछाडि चाहिँ आफ्नो 12 वर्ष बसाइलाई सकाएर, रोजगारीलाई सकाएर फेरि नेपाल फर्केर आएर इन्डियामा गएर चाहिँ योगमा हानिवन भन्छ नि, त्यो छिम लाउने, यो के अरे यो अकुपन्चर है, यसको विषयलाई फेरि इन्डियामा गएर पढेर पिएचडी गर्नुभयो। र पिएचडी गरेपछि चाहिँ उहाँले चाहिँ अहिले हिमालय योग तथा प्राकृतिक हस्पिटल भनेर मिड बानेश्वरमा खोल्नु भएको छ। र उहाँ हुनुहुन्छ डाक्टर आनन्द गैरे भाइ, हाम्रो स्याङ्जाको हुनुहुन्छ उहाँ है।
हजुर।
डाक्टर आनन्द भाइले चाहिँ हिमालय योग तथा प्राकृतिक हस्पिटल चाहिँ खोल्नुभएको छ। यहाँनिर अकुपन्चर, तपाईँलाई अब ढाड दुखेको अवस्था रहेछ अलिकति होइन, र यो एउटा तपाईँको त्यहाँनिर केही सेवा लिने तपाईँले पाउने आयुर्वेदिक उपचारहरू छ होइन।
हजुर, हजुर। हजुर, हजुर।
जानुभन्दा अगाडि एकचोटि उपचार गरेर जानु होला त्यहाँनिर यसो गरेर, यो तपाईँलाई टक्राउनु है।
हवस्। ल त।
है। र अर्को चाहिँ अब कोरियन टक सोको तर्फबाट कोरियामा हामीले त्यो मैलो मार्ने तेबिल्गी के यसो मैलो मार्ने मार्नु भयो नि होइन, यो मैलो मार्ने चाहिँ तेबिल्गी बाथ टावल तपाईँलाई कोरियन टक सोको तर्फबाट यो पनि तपाईँलाई टक्राउन चाहेँ होइन।
हजुर। नहुँदाखेरि। हजुर। हजुर, हजुर। धन्यवाद।
र आज यसरी आइदिनु भयो, एकदमै धन्यवाद। दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई बिट मार्न चाहन्छौँ।
सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला। सबैभन्दा पहिलो प्राथमिकता जहिले पनि मैले भन्ने गर्छु, आफूलाई पहिला, सबैभन्दा पहिला आफूलाई सम्झिनुहोस्। तपाईँ सुस्वास्थ्य रहनुभयो भने सबै संसार सुस्वास्थ्य रहने हो। यदि तपाईँ खुसी हुनुभएन भने संसार बेखुसी रहने हो। त्यसले सबैभन्दा पहिलो खुसी आफू हुनुहोस्। जहिले पनि आफूलाई पोजिटिभ भावना राख्नुहोस्, पोजिटिभ सम्झिनुहोस्। जे कुरा पनि गर्दाखेरि पोजिटिभ सम्झेर काम गर्नुभयो भने जहिले पनि अगाडि बढ्न सकिन्छ। सुस्वास्थ्यसँग आफ्नो कामलाई जहिले पनि अगाडि बढाउनुहोस्। हवस् त, आज सम्पूर्ण कार्यक्रममा यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।
हवस्।
धन्यवाद।
नमस्ते।
धन्यवाद।
감사합니다।
हवस् त।